याद गर्नुपर्ने हुन्छ। पिएफए कसले दिन्छ त हैन? पिएफए चाहिँ जो चाहिँ इमर्जेन्सी रेस्पोन्डर्सहरू जस्तै डक्टर्सहरू हुन सक्यो हैन, उहाँहरूले दिन सक्नुहुन्छ, हेल्थ केयर प्रोफेसनल्सहरू, नर्सहरू हैन, उहाँ हेल्थ केयर ब्याकग्राउन्डबाट आउनु भएकाहरू, अथवा कम्युनिटी भलन्टियर्सहरू जस्तै हामीले सुनेको छौँ होला रोट्र्याक्ट क्लब, लायन्स क्लबहरू हैन, लियो क्लबहरूबाट। सो उहाँहरूले पनि पिएफए लिनुभएको छ अथवा सक्नुहुन्छ भने उहाँले पनि भलन्टियर गर्नुहुन्छ, हुन सक्नुहुन्छ। टिचर्सहरू भयो, तर यहाँ सबैजना जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ पिएफए ट्रेन चाहिँ हुनु पर्यो हैन। पिएफए ट्रेन हुने बित्तिकै चाहिँ सबैजनाले चाहिँ जुन प्रोफेसनल ब्याकग्राउन्डबाट भए पनि दिन चाहिँ सक्नुहुन्छ। अब अर्को छ where can you provide PFA हैन। पिएफए चाहिँ अब कता दिने हो त? अब क्राइसिस सिचुएसनमा चाहिँ हामीले चाहिँ एकदमै सेफ स्पेसमा मात्रै दिन्छौँ भनेर पनि हुँदैन। कहिलेकाहीँ हामीले सपिङ सेन्टर अथवा स्कुलमै हैन, एयरपोर्ट, इभ्याकुएसन सेन्टर, जहाँ पनि उहाँलाई क्राइसिस लोकेसन जहाँ छ त्यहीँ दिनुपर्ने हुनसक्छ। तर हामीले दिँदाखेरि चाहिँ वरिपरि अलिकति चाहिँ उहाँले हाम्रो कुरा सुन्न सक्ने वातावरण चाहिँ बनाइदिनु पर्ने हुन्छ हैन। सबैलाई चाहिँ अब हामीले एकैचोटि चाहिँ एकदम सबैजनालाई चाहिँ एकदमै काम इन्भाइरोमेन्ट दिन्छौँ अथवा सेफ प्लेसमा मात्रै दिन्छौँ भन्ने नहुन सक्छ। तर त्यो सिचुएसनमा चाहिँ आफैले पनि एकचोटि दायाँ बायाँ हेरेर चाहिँ हैन उहाँले हजुरको कुरा चाहिँ सुन्न सक्ने जति एउटा स्पेस पायो भने त्यहाँ दिन सक्नुहुन्छ। तर यदि एकदमै कोही चाहिँ सेक्सुअली भाइलेन्स भएको छ, उहाँलाई चाहिँ एकदमै गाह्रो भएको छ भने चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ फेरि एकदमै प्राइभेट ठाउँमा लगेर हैन कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने हुन्छ यो अवस्थामा। सो त्यो बेला चाहिँ हामीले कुनै एउटा चाहिँ ठाउँ छ जहाँ चाहिँ तपाईँ र उहाँ मजाले कुरा गर्न सक्नुहुन्छ नि, त्यो ठाउँ चाहिँ खोज्नुपर्ने हुन्छ। पिएफए कहिले दिने? अघि भने जस्तै जब डिस्ट्रेस हुन्छ, एउटा कुनै स्ट्रेसफुल इभेन्ट आएको छ र त्यो इभेन्टले गर्दाखेरि गाह्रो भएको छ भने उहाँहरूलाई पिएफए दिने। र हामीले पिएफए दिँदाखेरि एकचोटि मात्रै होइन, हामी त्यहाँ अब एक हप्तै बसिरहेको छौँ भने एक हप्तासम्म चाहिँ फलोअप गर्ने, उहाँले राम्रोसँग काम गरिराख्नु भएको छ कि छैन, उहाँलाई गाह्रो भइरहेको छ भने उहाँले आफूलाई सम्हालिराख्नु सक्नु भएको छ कि छैन, कोप गर्न सकिराख्नु भएको छ कि छैन, रिसोर्सेसहरू जुन चाहिएको छ भन्नुभएको थियो त्यो उहाँहरूसँग पुगेको छ कि छैन, यो कुराहरू चाहिँ हामीले फलोअप गरिराख्नु पर्ने हुन्छ। र अघि भनेको जस्तै फोर्स चाहिँ गर्दैनौँ, हामी बरु सँगै बस्दैन सक्छौँ, तर उहाँहरूलाई चाहिँ बोल्नु भनेर चाहिँ हामीले बारम्बार भन्दैनौँ। उहाँहरू जब रेडी हुन्छ तब उहाँहरू आफै बोल्न आउनुहुन्छ। यदि बोल्न चाहेको छैन भने सँगै छौँ, केही परेमा सम्पर्क गर्नुहोला अथवा हामी यहीँ छौँ भनेर चाहिँ भन्न सक्छौँ। अब यो सबभन्दा मेन कुरा हो प्रिन्सिपल्स। योभन्दा अगाडिसम्म हजुरलाई केही क्वेसन्सहरू छ, हजुरलाई बुझ्नु मन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। सुस्मृतिले यहाँ स्क्रिन देखेन भनिरहेको छ, अहिले पनि देख्न गाह्रो भइरहेछ हो?
ल्यापटपमा चाहिँ देखिन्छ दि, फोनबाट चाहिँ देखिन्न रहेछ।
एकचोटि म फेरि अन अफ गरेर गरौँ त यो स्क्रिन।
हुन्छ दी।
ठिक छ सुस्मृति अहिले?
हजुर, ठिक छ दी।
ओके, हजुरहरूलाई केही क्वेसन्सहरू छ भने चाहिँ लेखिराख्दा हुन्छ, हामी लास्टमा एकैचोटि क्वेसन एन्ड एन्सर राउन्ड गर्छौँ नि त है। सो मेन हामीले पिएफएमा एकदमै बुझ्नुपर्ने भनेको 3L भनेर भन्छ, लुक, लिसन र लिङ्क हैन। यो चाहिँ मेन प्रिन्सिपल हो। हामीले पिएफए जब हामी पिएफए एज अ हेल्पर जान्छौँ यो कुराहरू चाहिँ हामीले माइन्डमा राख्नुपर्छ। हामीले चाहिँ लुक, लिसन र लिङ्क भन्ने कुरा चाहिँ याद गर्नुपर्छ। र त्योभन्दा अगाडि पनि यहाँ प्रिपेयर पनि देखिराख्नु भएको छ होला हजुरले। सो यो प्रिपेयर भनेको चाहिँ आफू चाहिँ प्रिपेयर भएर जानुपर्ने हुन्छ। म त्यो क्राइसिस सिचुएसनमा जानलाई रेडी छु कि छैन हैन, हेल्प त गर्छु, पिएफएको ट्रेनिङ त लिइसकेँ मैले, तर पिएफए सबै बुझिसकेपछि चाहिँ मैले गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। यदि तपाईँहरू रेडी छैन भने हजुरहरूलाई नै गाह्रो हुनसक्छ। त्यही भएर पहिला चाहिँ प्रिपेयर चाहिँ आफू चाहिँ प्रिपेयर हुनु पर्यो, कुन ठाउँमा के भइरहेको छ र म रेडी छु कि छैन यो क्राइसिस सिचुएसनमा चाहिँ हेल्प गर्न जानको लागि भनेर चाहिँ आफू चाहिँ प्रिपेयर हुनुपर्ने हुन्छ। र फर्स्टमा चाहिँ हजुरहरूले चाहिँ इन्फर्मेसन चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ, कहाँ भइरहेको छ यो क्राइसिस सिचुएसन होइन, कुन चाहिँ ठाउँमा चाहिँ यो क्राइसिसले चाहिँ कुन चाहिँ ठाउँमा चाहिँ यो क्राइसिस भइरहेको छ र कतिजना मान्छेहरू होइन, कतिजना व्यक्तिहरू चाहिँ अफेक्ट भएको छ र उहाँहरू को को हो त। अघि भने जस्तै बच्चा धेरै छ कि होइन, एल्डर्सहरू धेरै हुनुहुन्छ कि अफेक्ट भएकोमा। सो को कतिजना मान्छेहरू को को कस्तो खाले व्यक्तिहरूलाई चाहिँ असर परेको छ त्यो पनि याद गर्नुपर्ने हुन्छ। र कति भइसक्यो यो होइन, अथवा कतिसम्म जान सकिन्छ यो क्राइसिस भनेर पनि याद गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामी घटना घट्ने बित्तिकै जान नसकौँला होइन, 2-3 दिनपछि मात्रै हामीले चाहिँ जान सक्ने चान्सेस होला। सो त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। भर्खर भएको हो कि 2-3 दिन अगाडि नै भएको हो कि होइन, अथवा यो चाहिँ कति लामो हुन सक्ने चान्सेस छ। सो त्यो चाहिँ हामी प्रिपेयर भएर जानुपर्ने हुन्छ। यो प्रिपेयर हुनुको मेन रिजन भनेको आफूलाई चाहिँ डेन्जरमा नराख्ने, आफू हेल्प गर्न गइरहेको छौँ तर हामीलाई यो सिचुएसनको बारेमा केही थाहा छैन भने हामी पनि एज अ डेन्जरमा बस्न सक्छौँ अथवा हाम्रै लाइफ पनि थ्रेटनिङ हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ प्रिपेयर चाहिँ हामी भएर जानुपर्ने हुन्छ। सो अब यदि तपाईँहरूले माइन्ड रेडी गरिसक्नुभयो, हामी चाहिँ जान्छौँ, हेल्प चाहिँ गर्न सक्छौँ, यो क्राइसिसले मलाई पनि केही असर पर्दैन भने मेन भनेको हाम्रो बेसिक कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ लिएर जानलाई। फर्स्ट फोन होइन, चार्जर, फोनको charger, water bottle, first aid kit अथवा खानेकुराहरू कुनै छ जुन चाहिँ कुहिँदैन, फर इक्जाम्पल चाउचाउहरू भयो होइन, बिस्किट्सहरू भयो। सो कहिलेकाहीँ त्यो खानेकुरा अथवा पानी पनि नपाउन सक्ला हामी जुन ठाउँमा जान लागेको छौँ। सो त्यो बेला चाहिँ हामी प्रिपेयर भएर चाहिँ जानुपर्ने हुन्छ। जस्तै मेडिसिन्सहरू हुनसक्छ एकदमै इम्पोर्टेन्ट, छुट्याउन नहुने होइन, अथवा गाह्रो भइहाल्यो भने पनि कुन मेडिसिन चाहिँ मलाई इफेक्टिभ हुन्छ। सो यो सबै कुराहरू चाहिँ रेडी भएर चाहिँ हामी जानुपर्ने हुन्छ। अर्को चाहिँ जुन अगाडि नै भनेको मेन्टली चाहिँ पुरै प्रिपेयर भएर जानु पर्यो। सो त्यहाँ गएर हामीले केही गाह्रो भएको कुराहरू विटनेस गर्यो भने त्यसले चाहिँ गाह्रो नहोस् हजुरहरूलाई होइन, कोप गर्न सकोस्। र त्यो कारणले गर्दाखेरि चाहिँ पहिल्यै मेन्टली प्रिपेयर भयो र अथवा केही भयो भने म कसरी कोप अप गर्न सक्छु भन्ने कुराहरू तपाईँ अवेर हुनुहुन्छ भने यसले चाहिँ हेल्प गर्छ। अर्को एकदम मेन इम्पोर्टेन्ट फ्यामिलीलाई चाहिँ भनेर जानु पर्यो है। कतिपय टाइममा हामी चाहिँ ओके अरूलाई चाहिँ हेल्प गर्छौँ भनेर अगाडि चाहिँ जान्छौँ, तर फ्यामिलीलाई नभनिकन जाँदाखेरि फ्यामिलीहरूलाई पनि टेन्सन हुन्छ, ओके कस्तो ठाउँमा गइरहेको हो, के गरिरहेको हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फ्यामिली मेम्बर्सलाई चाहिँ हजुरहरू कहाँ जाँदै हुनुहुन्छ, कहिलेकाहीँ नेटवर्क नलाग्न सक्छ होइन। सो त्यो भयो भने नआत्तिनु भन्ने हो कि होइन, म अरूकोबाट फोन गर्न सक्छु अथवा तपाईँहरूसँग को जाँदैछ उहाँहरूको पनि फोन नम्बर दिएर जाने हो कि। सो पहिला त आफ्नो फ्यामिली मेम्बर्सहरूलाई नि अरूको स्ट्रेस रिड्युस गर्न रहेछौँ, तर आफ्नै फ्यामिली चाहिँ स्ट्रेसमा राखेर जान त अलिक अप्ठ्यारो अथवा राम्रो होइन नि त है। त्यही भएर चाहिँ हामीले चाहिँ आफ्नो फ्यामिली चाहिँ पुरै डिटेल्सहरू भन्ने कहाँ जान लागेको, and then PFA as a PFA helper चाहिँ तपाईँ जुन ठाउँमा जान लाग्नुभएको त्यहाँ चाहिँ। सो हामीले चाहिँ पिएफए दिँदाखेरि चाहिँ म्यापिङ गर्ने अथवा त्यो डकुमेन्टहरू गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अथवा हामीले चाहिँ म्यापिङ भन्नाले चाहिँ रिसोर्सेसहरू कहाँ कहाँ अभाइलेबल छ होइन। If for example कसैलाई चाहिँ खानाको एकदमै गाह्रो भइरहेको छ, पानी पिउन पाइरहेको छैन, मेडिकलको एकदमै जरुरत भइरहेछ अथवा फ्यामिली मेम्बरहरू भेटाइरहेको छैन भने तपाईँ त्यो ठाउँमा गइसकेपछि चाहिँ कता कता रिसोर्सेस अभाइलेबल छ, कुन कुन अर्गनाइजेसनहरू आएर सपोर्ट गरिराखेको छ, त्यो कुराहरू सबै चाहिँ हजुरहरूले चाहिँ पहिला नै याद गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो प्रिपेयर गर्नु भएन भने कसैलाई फुड चाहिएको छ, पानी चाहिएको छ भनिराख्दाखेरि हजुरले त्यो लिङ्क गर्न नसक्दाखेरि अर्को स्ट्रेस हुनसक्छ। तपाईँ पनि आफै आत्तिएर चाहिँ त्यहाँ आफै पनि एउटा एज अ क्राइसिसमा चाहिँ पर्न सक्नुहुन्छ। त्यही भएर यो कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै चाहिँ खाना, जसलाई चाहिँ अब खानाहरू बेसिक निड्सहरू फुलफिल छ तर अरू कोही उहाँहरूलाई चाहिँ साइकोलोजिकली अथवा मेन्टल हेल्थको जरुरत छ, सपोर्ट निड्स छ भने त्यो पनि कहाँ अभाइलेबल छ, त्यो सर्भिसेसहरू को को साइकोलोजिस्टहरू अथवा मेन्टल हेल्थ अथवा हस्पिटल्सहरू कहाँ अभाइलेबल छ, त्यहाँ एक्सेस कता गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। र अघि नै भनेकै कुराहरू कसले हेल्प गरिरहेछ, कुन अर्गनाइजेसन्सहरूबाट आइरहेको छ, कहिलेकाहीँ हामी जुन कम्युनिटी अथवा जुन ठाउँमा गइरहेको छौँ त्यहाँ चाहिँ मेन कम्युनिटीकै होइन मोबिलाइजर कोही छ भने उहाँलाई चाहिँ हामीले उहाँसँग इन्टरेक्ट गरेर काम गर्न सक्यो भने अझै हेल्पफुल हुन्छ, किनभने उहाँलाई त्यो कम्युनिटीको बारेमा सबै थाहा हुन्छ है। त्यो भयो भने हामीलाई पनि एज अ पिएफए हेल्पर सजिलो हुन्छ। अर्को जस्तै what dangers might there be होइन, कस्तो खाले डेन्जर्सहरू त्यहाँ हुनसक्छ, कस्तो खाले इन्भाइरोमेन्टमा हामी गइरहेको छौँ होइन, त्यहाँ बाटोहरू राम्रो छ कि छैन होइन, बाटोहरू नै हामी जान सक्छ कि सक्दैनौँ, त्यहाँ कतिको भाइलेन्स भइरहेको छ है। सो यो कुराहरू पनि हामीले याद गऱ्यौँ भने आफ्नै सेफ्टी पहिला गर्नु पर्यो। जस्तै हामी प्लेन चढ्दाखेरि पनि अक्सिजन मास्क आउँदाखेरि पहिला आफूलाई हेल्प गर्नु अनि then you help others भन्छ नि त। सो त्यही भएकोले चाहिँ प्रिपेयर चाहिँ हुनु पर्यो, पहिला आफू चाहिँ सक्छ कि सक्दैन होइन, पहिला आफ्नो चाहिँ सेफ्टी हेर्नु पर्यो and then you can help others. यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने। अब प्रिपेयर पछि यो सबै प्रिपेयर गरिसकेपछि चाहिँ अब जुन त्यो 3L को थियो प्रिन्सिपल, लुक फर्स्ट होइन। सो लुक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी त्यो सिचुएसन, क्राइसिस सिचुएसनमा गयौँ भने त्यहाँ चाहिँ के के इन्फर्मेसनहरू छ, त्यहाँ के भइरहेको छ वरिपरि होइन, मान्छेहरूलाई कस्तो गाह्रो भइरहेको छ, कसलाई हेल्प छ, निड भइरहेको छ होइन, कसलाई चाहिँ सेफ्टी चाहिरहेको छ, कसलाई चाहिँ सेक्युरिटी चाहिँ बेसी आवश्यकता छ होइन, कसलाई चाहिँ फिजिकल इन्जुरिज धेरै भएको छ होइन, घाउ चोटपटक कसलाई बेसी लगाइरहेको छ, सबभन्दा इमिडिएट निड कसलाई छ, त्यहाँ जुन कम्युनिटी अथवा जुन ठाउँमा गइरहेको भएको छ त्यहाँ मान्छेहरूलाई हेरेर हजुरहरूले कहाँ के भइरहेको छ होइन, उहाँहरूलाई कतिको कसलाई चाहिँ सबभन्दा बेसी चाहिँ हेल्प निड भएको छ अहिलेको अवस्थामा, र उहाँहरूले चाहिँ कस्तो खाले इमोसनल रियाक्सन्सहरू दिइराख्नु भएको छ होइन। जस्तै अघि भने जस्तै कतिले चाहिँ घाउ चोटपटक लगाइरहेको छ तर होइन सबै ठिक छ, अथवा कोही चाहिँ एकदम बेसी रोइरहेको छ होइन। सो त्यो कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। सो बेसी कसलाई हेल्प चाहिरहेको छ, कहाँ चाहिँ त्यो हेल्प चाहिँ हामीले लिङ्क गर्न सक्छौँ, वरिपरि कस्तो भएको छ, त्यो सबै चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अर्को प्रिन्सिपल छ लिसन है। हामी जान्छौँ होइन, त्यहाँ गइसकेपछि उहाँहरूलाई के भइरहेको छ एकदम आफू पनि पहिला काम हुने र उहाँहरूको कुराहरू सुन्ने र त्यहाँ जानुभन्दा कुरा सुन्नुभन्दा अगाडि चाहिँ आफ्नो बारेमा उहाँहरूलाई भन्ने होइन। यदि तपाईँहरू कुनै अर्गनाइजेसनबाट आएको छ अथवा होइन व्यक्तिगत एक आफै नै आएको हो कि होइन, हजुरहरूको नाम के हो, किन आउनु भएको हो र के हेल्प गर्न आउनु भएको हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पहिला भन्ने र भनिसकेपछि बल्ल उहाँहरूको कुराहरू चाहिँ होइन तपाईँले भन्न सक्नुहुन्छ होइन, तपाईँको कुराहरू चाहिँ हामीले यहाँ कन्फिडेन्सियालिटी राख्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ भन्न चाहिँ पर्ने हुन्छ। र हामीले सुनिराख्दाखेरि चाहिँ एकदमै अटेन्सन दिनुपर्ने हुन्छ होइन। अब क्राइसिस सिचुएसन हो, त्यति बेला केही गरी उहाँले भनिराख्नु भएको छ र तर तपाईँको आँखा चाहिँ अरू ठाउँमा डुलिरहेको छ, हजुरको कन्सन्ट्रेसन अरू ठाउँमा छ भने त्यो चाहिँ एक्टिभ लिसनिङ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जो व्यक्तिले कुरा सुनाइरहेको हुन्छ उहाँले पनि फिल गरेपछि चाहिँ तपाईँहरूसँग चाहिँ ट्रस्ट नगर्न सक्छ। त्यही भएर उहाँ जोसँग हजुर कुरा गरिरहनु भएको छ 100% अटेन्सन चाहिँ उहाँहरूलाई नै दिनुपर्ने हुन्छ र उहाँहरूले जे भनिराख्नु भएको छ उहाँहरूको फिलिङ्सलाई चाहिँ एक्सेप्ट गर्ने होइन, न कि जुन अघि भनेको जस्तै धन्न तपाईँ बाँच्नु भएको छ भन्ने शब्दहरू चाहिँ प्रयोग नगर्ने।
र उहाँहरूले के भनिरहेको छ होइन, जस्तै फर इक्जाम्पल अघि पनि भने जस्तै पिएफए लिने बित्तिकै सबैलाई साइकोलोजिकल निडै छ हुन्छ भन्ने हुँदैन, कतिलाई बेसिक निड्सहरू चाहिँ पहिला चाहिरहेको हुनसक्छ। सो सुन्दाखेरि चाहिँ राम्रोसँग सुन्नु पर्यो, उहाँहरूले के निड भनिराख्नु भएको छ, उहाँहरूलाई के आवश्यकता छ होइन। सो त्यो अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जुन अगाडि छौँ calm the person in distress होइन, काम गराउने भने तर कसरी गराउन सकिन्छ त काम भन्दाखेरि आफ्नो टोन अफ भोइस होइन, हाम्रो बोली चाहिँ एकदमै सफ्ट र काम राख्नु पर्यो। हामी पनि एकदमै काम हुनु पर्यो, हाम्रो भोइस पनि सफ्ट हुनु पर्यो, न कि उहाँ आत्तिएको देखेर हामी पनि आत्तिएर बोल्यौँ भने उहाँलाई काम गराउन सकिन्न। त्यही भएर पहिला आफू काम हुने एन्ड then उहाँसँग कुरा गर्न सकियो। अर्को चाहिँ कल्चरली चाहिँ अब हामी जाँदाखेरि हामी जुन दो नेपालमै बसिरहेछौँ, सबैजना हामी नेपाली नै हौँ, तर कल्चर हामी सबैको डिफ्रेन्ट हुन्छ। त्यही भएर एकदम अर्को इम्पोर्टेन्ट भनेको उहाँहरूको कल्चरमा चाहिँ के राम्रो हो अथवा के राम्रो होइन। जस्तै हामीले भन्छौँ काउन्सिलिङ गर्दाखेरि चाहिँ I to eye contact हुनु पर्यो, हेर्नु पर्यो भनेर भन्छौँ, तर कतिलाई त्यो I contact गरेको चाहिँ अप्ठ्यारो होला होइन, कम्फर्टेबल हुन नसक्ला होइन, टचहरू गर्दाखेरि कम्फर्टेबल हुन नसक्ला। त्यही भएर उहाँहरू कुन कल्चरबाट आउनुभएको हो त्यो कुरा याद गरेर चाहिँ आँखा मेन्टेन कसरी गर्ने हो, हाम्रो बस्ने पोजिसन कस्तो गर्ने हो भन्ने कुराहरूले पनि अफेक्ट गर्छ। अब उहाँहरूको लागि फर इक्जाम्पल I contact चाहिँ उहाँहरूको कल्चरमा त्यति राम्रो मान्दैन, तर हामी उहाँहरूलाई हेरेको हेरे गर्दाखेरि जुन एउटा कामनेस हामीले ल्याउन खोजेको त्यो चाहिँ उल्टो पनि हुनसक्छ। सो त्यही भएर उहाँहरू कुन कल्चरबाट आउनुभएको र कस्तो खाले चाहिँ काम गर्नुपर्छ भन्ने पनि याद गर्नुपर्छ। अनि उहाँहरूलाई चाहिँ हामी हजुरको लागि नै आएको हौँ, हजुरलाई हेल्प गर्न आएको हौँ, हजुर सेफ हुनुहुन्छ भन्ने कुराहरू चाहिँ भन्नु पर्यो, तर त्यो ट्रु हुनु पर्यो होइन। सेफ भन्नुपर्छ भनेर मात्रै भन्ने होइन, अब वरिपरि चाहिँ त्यहाँ सेफ केही सिचुएसन छैन तर तपाईँ सेफ हुनुहुन्छ भन्यो भने त्यो ट्रस्ट गर्न गाह्रो हुन्छ। त्यही भएर इफ साँच्चैकै उहाँहरू सेफ हुनुहुन्छ भने त्यो कुराहरू गर्न सकियो। अर्को प्रिन्सिपल थर्ड लिङ्क होइन, उहाँहरूलाई चाहिँ कुन चाहिँ इन्फर्मेसनहरू चाहिएको छ त्यो अनुसार लिङ्क गरिदिने है। उहाँहरूको सोसल सपोर्टहरू चाहिँ उहाँहरू छुट्टिएको छ, फ्यामिलीहरूसँग बिछोडिएको छ भने उहाँहरूको फ्यामिलीलाई कसरी कनेक्ट गर्ने त्यो लिङ्क हामीले हेर्न सक्छौँ। उहाँहरूको प्र्याक्टिकल प्रब्लम्स भन्नुको मतलब चाहिँ कसैलाई हस्पिटल जानुपर्ने होला, कसैलाई चाहिँ मेन रासन पानीको चाहिँ आवश्यकता होला होइन। सो त्यो कुराहरू चाहिँ हामीले कनेक्ट गरिदिने, त्यो अनुसारको चाहिँ हामीले हेल्प गर्न सक्छौँ। त्यो भनेको चाहिँ मेन भनेको लिङ्क, फ्यामिलीसँग लिङ्क हुन सक्यो, कुनै अर्गनाइजेसनसँग लिङ्क हुन सक्यो, कुनै हस्पिटल होइन, अथवा कुनै पनि उहाँहरूको आवश्यकता अनुसार चाहिँ हामीले लिङ्क गर्न सक्छौँ। सो यो लिङ्कभित्र नै आउँछ रिफरलहरू गर्ने होइन। जस्तै हामीले सुरुमा पनि भनेको थियौँ, हामीले पिएफए लिने बित्तिकै हामी साइकोलोजिस्ट हुँदैनौँ, काउन्सिलर्स हुँदैनौँ, साइकियाट्रिस्ट हुँदैनौँ होइन। सो हामीले कहिलेकाहीँ चाहिँ उहाँहरूलाई क्राइसिसको सिचुएसनमा हेल्प गरिरहँदाखेरि चाहिँ हामीलाई गाह्रो हुनसक्छ, हामीले नसकौँला कतिपय कुराहरू होइन। सो त्यो बेला चाहिँ हामीले उहाँहरूलाई चाहिँ रिफर गर्न सक्यौँ। फर इक्जाम्पल कसैलाई चोटपटक लागिरहेछ भने चाहिँ डक्टर कहाँ पठाउने होइन, कसैले खानापाना पाइराख्नु भएको छैन भने त्यो अर्गनाइजेसन कसले बाँडिरहेछ त्यहाँ लिङ्क गराइदिने होइन। अनि त्यसपछि फ्यामिलीहरू भेटेको छैन भने पुलिस कहाँ जाने हो कि होइन, अथवा कुनै अरू अर्गनाइजेसनले चाहिँ फ्यामिलीलाई चाहिँ जोड्नमा हेल्प गरिरहेछ भने त्यहाँ जाने हो कि होइन। अनि त्यसपछि बच्चाहरूको लागि अथवा एल्डर्सहरूको लागि चाहिँ सेफ ठाउँ कहाँ हो त्यहाँ लग्ने। सो यो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, कता चाहिँ हामीले चाहिँ रिफर गर्नुपर्ने हुन्छ। कतिवटा चाहिँ लिगल एडभाइसहरू जस्तै चाहियो भने लिगलको कुराहरू कहाँ गर्न सकिन्छ। सो यो सबै कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ रिफर गर्दाखेरि। रिफर गर्ने भन्ने बित्तिकै तर हामी पनि अवेर हुनु पऱ्यो कि हामीले जुन ठाउँमा रिफर गरिरहेको छौँ त्यो चाहिँ जेन्युन हो कि होइन, उहाँले साँच्चीकै हेल्प गर्नुहुन्छ कि हुँदैन होइन। कहिलेकाहीँ हामीले रिफर त गरौँला तर त्यो अर्गनाइजेसनले चाहिँ फेरि अर्कै उल्टै काम गरेको पनि हुनसक्छ। सो हाई चान्सेस हुन्छ। सो त्यो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ।
सो साइकोलोजी फर्स्ट एडको मेन उद्देश्य भनेको नै उहाँहरूलाई चाहिँ हामीले सुनिरहेको छौँ, हामीले तपाईँलाई गाह्रो भएको देखि पनि रहेको छौँ र त्यसैको लागि चाहिँ हामी चाहिँ यहाँ तपाईँको लागि सपोर्टको लागि आएको हौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ दिनु पर्यो अथवा उहाँहरूलाई चाहिँ त्यो आश्वासन चाहिँ दिनु पर्यो है। So common sign of stress होइन, स्ट्रेस कस्तो कस्तो खाले स्ट्रेसहरू हामीले देख्न सक्छौँ जो चाहिँ क्राइसिस सिचुएसनमा उहाँहरू हुन्छ भने फर्स्ट फिजिकल साइन चाहिँ लो एनर्जी होइन, उहाँहरूसँग चाहिँ एनर्जी नभएको, एकदमै टायर्ड फिल गर्नुहुने होइन, केही काम गरेको त छैन त्यही पनि एकदमै टायर्ड फिल गर्ने होइन, अनि त्यसपछि खाना नमन लाग्ने होइन, कसैलाई चाहिँ फेरि स्ट्रेस इटिङ भन्छौँ, कसैलाई चाहिँ बेसी खान मन लाग्छ भने कसैलाई चाहिँ खानै मन लाग्दैन होइन। सो त्यो पनि मान्छे अनुसार फरक हुन्छ। सो एपेटाइटको कुराहरू पनि आउन सक्छ, सो त्यो पनि याद गर्नुपर्छ। र सँगसँगै चाहिँ पेट दुख्ने, टाउको दुख्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ मेन्टल हेल्थसँग चाहिँ रिलेट भइरहेको हुन्छ होइन। त्यो फिजिकल साइनहरू त्यसरी पनि देखाएको हुनसक्छ स्ट्रेसमा होइन। कतिपय हामीलाई स्ट्रेस भएको कुराहरू चाहिँ हामीले कसैलाई नभन्दा अथवा धेरै भएको बेलामा चाहिँ हाम्रो बडीले होइन, हाम्रो शरीरले पनि ओके अब त तिमीलाई रेस्ट चाहिएको छ भनेर बडीले पनि हामीसँग चाहिँ कम्युनिकेट अथवा कुराहरू गर्छ। सो यो कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। अर्को इमोसनल साइन कस्तो देखाउन सक्छ भने उहाँहरू सक भएको होइन, एकदमै त्यो सिचुएसन उहाँहरूले सोचेकै थिएन हुन्छ भने, तर भएपछि चाहिँ उहाँहरू सकमा जान सक्छ होइन, फ्रिज हुनसक्छ, अनि डर चाहिँ बेसी भइराख्ने हुनसक्छ, स्याड हुनसक्छ, गिल्ट होइन। कतिजनाले चाहिँ यो सिचुएसनमा मैले मेरो फ्यामिली मेम्बर अथवा फ्रेन्ड्सलाई चाहिँ मैले यसरी हेल्प गर्न सक्थेँ तर मैले गर्न सकिनँ भन्दाखेरि चाहिँ त्यो गिल्ट पनि आउन सक्छ एज अ इमोसनल साइन। र अर्को भनेको रिस, रिस पनि मैले हेल्प गर्न सकिनँ भन्ने खालि रिस अथवा त्यो सिचुएसन देखेर पनि रिस उहाँहरूले देखाउन सक्छ। यो चाहिँ इमोसनल साइन्सहरू भयो। अर्को कग्निटिभ साइन भनेको चाहिँ कुराहरू गर्दाखेरि कन्फ्युज हुने अथवा बिर्सिने होइन। फर इक्जाम्पल घाम लागिरहेको छ तर उहाँहरूले चाहिँ घाम लागेको छैन, कालो बादल लागेको छ भन्ला होइन, त्यो भनेको प्रेजेन्ट मोमेन्टमा नभएको होइन। अनि अर्को चाहिँ कन्सन्ट्रेसन गर्न नसक्ने, कुनै पनि कामहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एकदम फोकस गर्न गाह्रो हुने र सम्झिन पनि नसक्ने कुराहरू पनि हुनसक्छ। सो यो भनेको चाहिँ कग्निटिभ साइन भयो। अर्को बिहेभियरल साइन भनेको चाहिँ उहाँहरूले कस्तो बिहेभहरू देखाउन सक्छ भन्दाखेरि चाहिँ एक्लै बस्ने होइन, फ्यामिली यतासँगै छ अथवा चिन्ने मान्छेहरू यतै छ त्यही पनि उहाँहरू चाहिँ त्यो ग्रुपमा नबसिकन आफूलाई एक्लै राख्ने, घरबाट बाहिर ननिस्किने अथवा धेरै नै आफ्नो लभड वानसँग चाहिँ डिपेन्ड हुने, कहीँ बाहिर जानु पर्यो भने पनि आफ्नो साथी अथवा फ्यामिली नभइकन नजाने, उहाँहरूसँग धेरै डिपेन्ड हुने। र त्यो सँगसँगै चाहिँ कतिजना चाहिँ अर्को डिपेन्डेन्सी भनेको चाहिँ एल्कोहल र ड्रग्स होइन, रक्सी खाने अथवा ड्रग्सहरूमा पनि लाग्न सक्छ। त्यो जुन एउटा स्ट्रेस छ त्यसले चाहिँ म कम गर्छु भन्ने चाहिँ यो चाहिँ नेगेटिभ कोपिङ अथवा नेगेटिभ भनेको नेगेटिभ कोपिङमा पनि जान सक्ने सम्भावना हुन्छ। सो यो कुराहरू चाहिँ एकदमै कमन साइनहरू चाहिँ हामीले देख्न सक्छौँ। एउटा फिजिकल साइन, एउटा इमोसनल साइन, अर्को कग्निटिभ साइन र अर्को बिहेभियरल साइन। यो कुराहरू चाहिँ हामीले कमनली चाहिँ स्ट्रेस भएको बेलामा चाहिँ हामीले व्यक्तिहरूमा चाहिँ देख्न सक्ने साइनहरू हो। र general principle for all reaction, अब यो रियाक्सन्सहरू हजुरहरूले देखिसकेपछि चाहिँ कसरी चाहिँ हामीले हेल्प गर्न सक्छौँ त भन्दाखेरि फर्स्ट छ उहाँहरूलाई चाहिँ सेफ्टी फर्स्ट होइन, उहाँहरूलाई चाहिँ हामीले सेफ ठाउँमा तपाईँहरू सेफ हुनुहुन्छ अथवा सेफ्टी ठाउँ कहाँ छ उहाँहरूको लागि त्यो हेरेर चाहिँ फर्स्टमा त हामीले सेफ ठाउँमा चाहिँ राख्नु पर्यो होइन। त्यसपछि उहाँहरूलाई चाहिँ काम गराउने अनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ एकदमै रेस्पेक्टफुली कुराहरू गर्ने होइन, एकदमै त्यो अघि भनेको जस्तै टोनहरू चाहिँ एकदमै सफ्ट राख्ने, यसरी चाहिँ कुरा गर्न सकिन्छ। यो जुन थर्डमा तपाईँले देखिराख्नु भएको छ सेफ एन्ड प्राइभेट स्पेस, यो चाहिँ अब if possible होइन, कहिलेकाहीँ त्यो क्राइसिस सिचुएसनमा हामीले त्यो सेफ स्पेस प्राइभेट स्पेसहरू देख्न नसक्ला, सो त्यति बेला चाहिँ आफैले पनि त्यो क्रिएट गरेर चाहिँ गर्नुपर्ने हुनसक्छ। अर्को जुन अघि लिसनिङमा पनि हामीले भनेको थियौँ, एकदमै प्रेजेन्ट हुनु पर्यो र अटेन्टिभ हुनु पर्यो होइन, किनभने कहिलेकाहीँ उहाँहरूको बोली मात्रै सुन्दाखेरि हामीले चाहिँ उहाँहरूले के रियाक्ट गरिरहेको छ त्यो छुटिन सक्छ। त्यही भएर चाहिँ हामीले उहाँहरूले बोलिराख्दाखेरि पनि कस्तो रियाक्ट गरिरहेछ, हातहरू कसरी चलाइराख्नु भएको छ, खुट्टाहरू धेरै चलाइराख्नु भएको छ कि, हातहरू कामिरहेको छ कि, बोली लडबडाइरहेको छ कि, सो त्यो कुराहरू पनि हामीले चाहिँ एकदमै याद गर्नुपर्छ। सो यो लिसन एक्टिभमा पनि यही कुराहरू आउँछ है, किन भन्दाखेरि बोलेको एउटा कुरालाई रियाक्ट अर्को गरिराखेको हुनसक्छ। सो त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ। उहाँहरूको फिलिङ्सहरूलाई चाहिँ भ्यालिडेट गर्ने हो कि तपाईँले जुन अहिले महसुस गरिराख्नु भएको छ एज अ ह्युमन होइन, हामी मानिस भएपछि यस्तो घटना घट्दाखेरि यस्तो फिलिङ्स आउने भनेको चाहिँ नर्मल हो भन्ने कुराहरू चाहिँ हामीले भ्यालिडेट गर्नुपर्ने हुन्छ उहाँको कुराहरूलाई। उहाँहरूको इमिडिएट निड्सहरू के के छ त्यो कुराहरूमा चाहिँ फोकस गर्ने मेन। अनि त्यसपछि एउटा बाउन्ड्री पनि क्रिएट गर्नुपर्ने हुन्छ, जुन अघि भने जस्तै फल्स प्रमिसेसहरू होइन, आफूले गर्न नसकेको कुराहरू पनि माया लागेर हुन्छ हुन्छ म गर्छु भन्नु होला, तर हजुरले नसकेपछि आफूलाई नै स्ट्रेस हुन्छ। त्यही भएर बाउन्ड्री पनि क्रिएट गर्नुपर्ने हुन्छ, म कति हेल्प गर्न सक्छु होइन, अथवा मेरो लिमिटेसन कति हो, म पर्सनल जाम कि नजाम त, पर्सनली गयो भने आफूलाई ह्याम्पर हुन्छ भने सकेसम्म यस्तो कुराहरूमा चाहिँ पर्सनली नगएको बेटर हुन्छ। त्यही भएर बाउन्ड्री चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। अर्को भनेको कल्चर डिफ्रेन्स, उहाँहरू कुन कल्चर ब्याकग्राउन्डबाट आएको हो होइन, हामी जाँदाखेरि पनि पुरै रिसर्च गर्नुपर्ने हुन्छ। हाम्रो कल्चर र उहाँको कल्चर डिफ्रेन्ट हुनसक्छ। सो हामीले हाम्रो कल्चरको लेन्सबाट हेऱ्यौँ भने अथवा त्यो लेन्सबाट हेल्प गर्न गयौँ भने त्यहाँ फेरि डिस्कनेक्ट हुन्छ। त्यही भएर उहाँहरूको कल्चर के हो त्यो पनि बुझ्नुपर्छ र रेस्पेक्ट पनि गर्नुपर्ने हुन्छ। अर्को हामीले आफ्नो लिमिट्स, अघि बाउन्ड्रीकै कुरा गरेको अनुसारै हामीले आफ्नो लिमिट्स चाहिँ थाहा हुनु पर्यो, कतिको हामीले गर्न सक्छौँ, कतिको चाहिँ हामीसँग केपेबिलिटी छ होइन। सो त्यो कुराहरू हामीले याद गर्नुपर्छ। अर्को एकदम आफ्नो सेल्फ केयर पनि गर्नुपर्ने हुन्छ। हामी त्यहाँ अरूलाई मद्दत त गर्न गइरहेको छौँ, तर आफ्नो सेल्फ केयर गरिरहेको छैनौँ भने हामीलाई पनि गाह्रो हुन्छ, किनभने हामी पनि एज अ ह्युमनै हो, मानिसै हौँ हामी पनि होइन। सो त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। र हामीले इन्फर्मेसन दिँदाखेरि चाहिँ एकदमै सिम्पल र ल्याङ्ग्वेज पनि एकदमै सिम्पल होइन, उहाँहरूले बुझ्ने भाषामा चाहिँ दिनुपर्ने हुन्छ, सो that उहाँहरूले पनि त्यो इन्फर्मेसन चाहिँ लिन सकोस्। यो चाहिँ जुन अघि हामीले यो प्रिन्सिपलमा पनि कुरा गऱ्यौँ होइन, do no harm होइन, यो भनेको चाहिँ हामीले चाहिँ हाम्रो एथिकल होइन, एथिक्सहरू चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। उहाँहरूको कल्चरको लागि चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो कल्चर कुन कल्चरबाट आएको हो होइन, र उहाँहरू कुन कल्चरबाट बिलङ गर्नुहुन्छ होइन। सो त्यो कल्चर बुझ्यौँ भने त्यही अनुसार हामीले काम गर्न सक्छौँ होइन। उहाँहरूको कल्चरमा चाहिँ छुनु राम्रो होइन भने हामी उहाँलाई छुँदैनौँ, अथवा केही गरिकन उहाँलाई चाहिँ त्यो टच दिनै पर्यो भने पनि एकदमै रोइराख्दाखेरि छुन सक्छु मैले तपाईँलाई, तपाईँको हात समात्न सक्छु भनेर चाहिँ सोध्न चाहिँ सक्छौँ होइन। सो कल्चर कन्टेक्स्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, आफ्नो कल्चर पनि कुन ब्याकग्राउन्डबाट आएको र उहाँ पनि कुन कल्चरबाट बिलङ भएको। सो त्यो याद गर्यो भने जुन एउटा बायसनेस आउन सक्ला त्यो कम हुन्छ। अर्को भनेको उहाँहरू कुन जेन्डर, कुन एज ग्रुप, कुन पावर रिलेसनबाट बिलङ गर्नुहुन्छ त्यो पनि याद गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल हामीले चाहिँ एज अ त्यहाँ कुनै फिमेल हुनुहुन्छ, वुमन हुनुहुन्छ, उहाँ चाहिँ एकदमै स्ट्रेसमा हुनुहुन्छ भने अब मेल हेल्पर होइन, केटा मान्छे गएर त्यहाँ चाहिँ उहाँलाई सम्हाल्नको लागि जानुभयो, तर त्यो चाहिँ एप्रोप्रिएट नहोला त्यो ठाउँमा होइन, उहाँलाई पनि डर होला अथवा त्यो जुन कम्युनिटीमा गएछ त्यहाँ पनि एप्रोप्रिएट नहोला। सो वुमनको लागि चाहिँ वुमनै चाहिन्छ हेल्पर भन्ने पनि होला। सो त्यो पनि याद गर्नुपर्ने हुन्छ। कोही चाहिँ एकदमै रोइरहेको छ र त्यहाँ गएर हामीले चाहिँ नरुनुहोस् अथवा त्यहाँ गएर बोल्न मिल्छ कि मिल्दैन होइन, उहाँहरूले स्ट्रेन्जरसँग बोल्छ कि बोल्दैन, सो त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। कोही बच्चा चाहिँ हराएको छ र त्यो बच्चालाई चाहिँ अब हुन त हामीले चाहिँ त्यही सर्भिस उहाँहरूलाई चाहिँ पुलिस स्टेसन अथवा कतै लान लगाएको हौँ, हामीले चाहिँ राम्रै नियतले लगेको छौँ, तर त्यही पनि त्यहाँ चाहिँ हामीले जहाँ काम गरिरहेको छ पुलिस स्टेसनमा बरु लानु नै छ भने फोन गरेर यस्तो बच्चा हराएको छ म लिएर आउँदैछु भन्न पनि पर्ने हुन्छ, किन भन्दाखेरि बिच बाटोमा बच्चालाई केही भयो भने रेस्पोन्सिबल हजुरहरूको हुनसक्छ। त्यही भएर केही काम गर्ने बेलामा पनि हामीले चाहिँ राम्रै इन्टेन्सनले गरेको हुनसक्छ, तर बिचमा केही भयो भने ब्लेम पनि आउन सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ एकदमै सिस्टमेटिक वेले चाहिँ काम गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अघि नै भनेकै कुराहरू आउँछ होइन, हामीले चाहिँ हाम्रो बिहेभियरहरू चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ होइन। सो भनौँ न जस्तै एल्डर पिपल, चिल्ड्रेन, वुमन, LGBTQ individuals, people with disabilities होइन, उहाँहरूको लागि सबैको लागि डिफ्रेन्ट हुनसक्छ। हामीले एउटै तरिकाले काम गर्न नसकौँला। उहाँहरूको लागि जुन एउटा बिहेभियर हामीले एल्डरसँग देखाइरहेछ त्यही हामीले चाहिँ बच्चाहरूसँग चाहिँ मिल्दैन होइन। सो उहाँहरूसँग कसरी कुरा गर्ने, उहाँहरूसँग कस्तो बिहेभ गर्नुपर्छ, त्यो कुराहरू पनि हामीले याद गर्नुपर्छ। अर्को चाहिँ उहाँहरूको बिलिफ सिस्टम कस्तो छ, उहाँहरूको रिलिजन यही कल्चरभित्र नै आउँछ होइन। सो त्यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ होइन। कतिलाई चाहिँ अब कतिजना जस्तै भनौँ न फर इक्जाम्पल हामी हेल्पर गइरहेको छौँ, हामीलाई चाहिँ भगवान्मा विश्वास छैन, तर जहाँ हामीले हेल्प गरिरहेछौँ उहाँहरूको चाहिँ बिलिफ सिस्टम चाहिँ एकदमै एकदमै कडा छ भनौँ न एज अ रिलिजन वाइज, र त्यहाँ गएर चाहिँ यस्तो भगवान्हरू पनि हुन्छ र भन्ने खाले कुराहरू गऱ्यो भने त्यहीँ सकियो होइन त्यो हामीले हेल्प गर्ने कुराहरू। सो यो कुराहरू पनि हामीले चाहिँ एकदमै कन्सिडर गर्नुपर्ने हुन्छ। उहाँहरूको बिलिफ सिस्टममा हामी खेल्दैनौँ, उहाँहरूको रिलिजन होइन, उहाँहरूले चाहिँ के सोच राख्नुहुन्छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ यस्तो वेमा चाहिँ बिहेभ गर्नु पऱ्यो कि उहाँहरूलाई चाहिँ रेस्पेक्ट दिनु पऱ्यो, उहाँहरूको सेफ्टी, डिग्निटी एन्ड यहाँ जुन लेखेको छ behave in a ways that respect the safety, dignity and rights of the people being helped होइन। उहाँहरूलाई चाहिँ हामीले एकदमै रेस्पेक्ट दिनुपर्ने हुन्छ, उहाँहरूको सेफ्टी याद गर्नुपर्ने हुन्छ, उहाँहरूको राइट्सहरू पनि याद गर्नुपर्ने हुन्छ। त्यो अनुसार चाहिँ हामीले हेल्प गर्नुपर्ने हुन्छ। अघि जुन हामीले रिफरको कुराहरू गर्दाखेरि पनि अब हामी काम गर्दै गर्दाखेरि चाहिँ ओके रिफर कहिले गर्ने हो त होइन भन्दाखेरि चाहिँ कुनै व्यक्ति छ जसले चाहिँ भनौँ न हजुरहरूलाई भन्यो मलाई एक हप्तादेखि भइसक्यो म सुतेको छैन, त्यसले गर्दाखेरि चाहिँ म एकदमै जुन एउटा प्रेजेन्ट मोमेन्टमा हुनुपर्ने हो त्यो भएको छैन, त्यसले गर्दाखेरि चाहिँ म एकदमै डिसओरिएन्ट भइरहेको छु होइन, म सुत्न सकिरहेको छैन भने तपाईँले चाहिँ अब यो कहाँ रिफर गर्ने हो त, काउन्सिलर कहाँ रिफर गर्ने हो कि साइकियाट्रिस्ट कहाँ गर्ने हो होइन। सो यस्तो यस्तो कुराहरू आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ, किनभने कतिवटा चाहिँ हामीसँग त्यो हामीले चाहिँ गर्न सकेको हुँदैन, हाम्रो लिमिटेसन चाहिँ याद गर्नुपर्छ है। अर्को चाहिँ when they are in distressed होइन, उहाँहरू चाहिँ एकदमै गाह्रो भइरहेछ र जुन एउटा डे टु डे लाइफ उहाँहरूले होइन बिहान उठ्ने बित्तिकै चिया खाने अथवा आफ्नो कामहरू गर्ने हुन्छ, जुन एउटा नर्मल रुटिन हुन्छ त्यो रुटिनमा उहाँहरू चल्न सकेन भने पनि हजुरहरूले चाहिँ रिफर गर्नुपर्ने हुन्छ। र अर्को कुरा जब कि त्यहाँ अभाइलेबल छ, त्यहाँ नुहाउने ठाउँ छ, खानपिनको पनि सबै व्यवस्था छ, तर त्यो हुँदा हुँदा पनि जो व्यक्तिहरू त्यहाँ बसिरहेको छ उहाँहरूले चाहिँ न राम्रोसँग खाएको छ, न राम्रो लुगा लगाएको छ, न त उहाँले आफ्नो बच्चाहरूलाई नै त्यसरी हुन्छ नि खानाहरू दिइरहेको छैन, राम्रो लुगाहरू लगाइदिइरहेको छैन भने त्यहाँ पनि ओके यहाँ केही न केही प्रब्लम भइरहेको छ र यो रिफर गर्नुपर्ने चाहिँ हुन्छ। कतिले चाहिँ आफ्नो बिहेभियरहरू चाहिँ कन्ट्रोल गर्न सकिरहेको हुँदैन, एकदमै हाइपर एक्टिभ भएको हुनसक्छ, झगडा गर्ने अथवा एकदमै भाइलेन्स देखाउने होइन, भनौँ न सामानहरू तोडफोड गर्ने हुनसक्छ। सो त्यो कुराहरू छ भने त्यहाँ पनि रिफर गर्नुपर्ने हुन्छ। र अर्को आफूलाई हार्म अथवा अरूलाई हार्म गर्ने कुराहरू होइन, सुसाइडको कुरा आयो होइन, आफूलाई हार्म गर्ने कुरा आयो अथवा अरूलाई हार्म गर्ने कुराहरू छ, अरूलाई चाहिँ उहाँको बिहेभियर, उहाँको एक्टिभिटीले चाहिँ एकदमै राम्रो असर पर्दैन भने त्यहाँ पनि हामीले चाहिँ रिफर गर्नुपर्ने हुन्छ। र कोही व्यक्ति एकदमै धेरै रक्सी खाइरहेको छ, एल्कोहल होइन अथवा ड्रग लिइराख्नु भएको छ र त्यसले गर्दाखेरि एभ्रिथिङ चाहिँ अब रक्सी खाएर ड्रग खाइसकेपछि मान्छेहरू जो हो उहाँ हुँदैन नि त, अर्कै मान्छे हुन्छ, भाइलेन्स पनि हुनसक्छ। सो त्यो कुराले चाहिँ त्यो कुरामा पनि अब रिह्याबमा पो रिफर गर्ने हो कि होइन, सो यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सो यहाँ हामीले थोरै फ्री हेल्पलाइन नम्बरहरू पनि राखेको छ, जस्तै बच्चाहरूको लागि चाहिँ 104, यो चाहिँ एकदमै हजुरहरूले फोन गर्नुभयो भने नि फ्री हेल्पलाइन हो होइन, यसमा चाहिँ रिफर पनि गर्न सक्नुहुन्छ होइन। यहाँ जस्तै सुसाइड प्रिभेन्सन हेल्पलाइन छ, हस्पिटल्सहरूको पनि फोन नम्बरहरू छ होइन, क्राइसिस सिचुएसन अथवा एकदमै इमोसनल सपोर्ट चाहिएको छ भने पनि यो नम्बरहरूमा चाहिँ फोन गरेर चाहिँ तपाईँले रिफर गर्न सक्नुहुन्छ। अब पिएफएमा गर्नुहुने र नहुने कुराहरू के के हो त भन्दाखेरि गर्नुहुने कुरा भनेको चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको प्राइभेसीलाई चाहिँ रेस्पेक्ट गर्ने, उहाँहरूको स्टोरीहरूलाई चाहिँ कन्फिडेन्सियल राख्ने होइन, उहाँहरूको कुराहरू चाहिँ सबैलाई भन्दै नहिँड्ने होइन, त्यो भनेको चाहिँ break the rule of confidentiality हुन्छ, यो चाहिँ गर्नु हुँदैन होइन, जबसम्म कि तपाईँसँग चाहिँ एउटा गुड रिजन छैन। फर इक्जाम्पल अघि भने जस्तै if self harm, अरूलाई हार्म गर्ने कुरा आयो भने चाहिँ त्यो चाहिँ कन्फिडेन्सियालिटी चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, अदरवाइज उहाँको कुरा भनेको चाहिँ गोप्य नै राख्नुपर्ने हुन्छ, होइन। हामीले चाहिँ पिएफए भनेको चाहिँ इमोसनल सपोर्ट र इन अ प्र्याक्टिकल वेमा दिने हो है, र प्रोब चाहिँ गर्ने होइन पिएफएमा, होइन, एकदमै भन्नुहोस् न भन्नुहोस्, एकदमै पोक गर्ने होइन, अथवा एकदमै भन्नु कि भन्नु भनेर चाहिँ खोतालिराख्ने चाहिँ होइन। पिएफए भनेको हामीले चाहिँ एकदमै बिहेभ चाहिँ एकदमै एप्रोप्रिएटली गर्नुपर्ने हुन्छ, उहाँको कल्चर, उहाँको एज, उहाँको जेन्डर, होइन, उहाँको जस न ब्याकग्राउन्ड हेरेर चाहिँ उहाँहरूलाई चाहिँ कुन कसरी बिहेभ गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हामीले चाहिँ न कि उहाँहरूलाई चाहिँ डिसरेस्पेक्ट गरेर अथवा एकदमै हुन्छ नि डिस्क्रिमिनेट चाहिँ गर्ने होइन, होइन। सबैलाई चाहिँ एउटा सामान, एउटा चाहिँ सम्मान, एउटा सबैलाई चाहिँ इक्वल, होइन, इक्वली चाहिँ हामीले हेल्प गर्छौँ। र त्यो इक्वली हेल्प गर्ने बेलामा चाहिँ उहाँहरू कुन कल्चरबाट आउनुभएको, उहाँको एज ग्रुप के हो, उहाँहरू कुन जेन्डर हो, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। अर्को चाहिँ उहाँहरूलाई चाहिँ एकदमै अघि जुन प्रिन्सिपल थियो लिसन, होइन, उहाँहरूलाई चाहिँ मजाले हामीले सुन्छौँ, लिसन एक्टिभली, न कि हामी चाहिँ डिस्ट्र्याक्ट भएर चाहिँ उहाँहरूको कुरा नसुनिकन यताउता आँखा डोलाएर चाहिँ बस्दैनौँ है। अर्को चाहिँ हामी आफै पनि एउटा अवेर के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो जुन एउटा बायसनेस मेबी त्यो हाम्रो इन्भाइरोमेन्टले गर्दा हुनसक्छ, हाम्रो कल्चरले गर्दा हुनसक्छ, सो त्यो कुराहरू चाहिँ अवेर भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई विदाउट जजमेन्ट चाहिँ हेल्प गर्छौँ, न कि हामी हाम्रो यो बायसनेस ल्याएर उहाँहरूलाई जज गरेर त्यसरी चाहिँ हामी काम गर्दैनौँ एज अ पिएफए हेल्पर है। सो त्यही भएर पनि हामीले आफ्नो लिमिटेसन्स, हामीले प्रिपेयरनेस गर्नुपर्नेको रिजन भनेकै एउटा बायसनेस नआओस्, एउटा जजमेन्टल एटिट्युड नआओस् हाम्रो भनेर नै हो। अर्को चाहिँ उहाँहरू रेस्पेक्ट पिपल्स राइट, होइन, उहाँहरूलाई चाहिँ एउटा जुन डिसिजन बनाउन चाहनुहुन्छ उहाँ त्यो चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ, होइन, न कि हामीले होइन तपाईँ चाहिँ यो गर्नु, यो प्रब्लम भइरहेको छ, सो यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ यो गर्नु, नै त्यस्तो चाहिँ हामी भन्दैनौँ। उहाँहरूको पहिला डिसिजन सुन्छौँ र त्यहाँ केही हामीले ओके तपाईँको डिसिजनलाई चाहिँ रेस्पेक्ट गर्दै यो पनि गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले एडिसनल गर्न सक्छौँ, तर हामीले चाहिँ जबरजस्ती यही गर्नु यस्तो नगर्नु भनेर चाहिँ भन्दैनौँ। इफ त्यहाँ त्यो कोपिङ चाहिँ नेगेटिभ छ भने चाहिँ उहाँहरूलाई एजुकेट गर्न सक्यो, होइन, तपाईँले जस्तै रक्सी खाने त्यो छ भने चाहिँ यो उहाँको डिसिजन भनेर खुवाउने छैन, तर त्यो डिसिजन चाहिँ नेगेटिभ कोपिङ हो, यसले चाहिँ तपाईँलाई असर पार्छ भने त्यो चाहिँ एजुकेट गर्न सक्यो है। अर्को भनेको पिएफए हेल्परले गर्ने भनेको चाहिँ उहाँहरूको बेसिक निड्सहरू के के छ त्यहाँ चाहिँ एक्सेस अथवा लिङ्क गराइदिने हो, न कि ल यो यति पैसा लिनु अनि त्यसपछि अनि तपाईँलाई के मनपर्छ त्यो गर्नु भनेर चाहिँ गर्ने होइन है। अर्को भनेको हामीलाई चाहिँ के कुराले चाहिँ डिफिकल्ट हुन्छ, होइन, हाम्रो स्किल्स अघिकै कुराहरू लिमिटेसन्सहरू के छ, मेबी हामीलाई चाहिँ जुन यो भाइलेन्सको कुराहरू छ त्यहाँ जाँदाखेरि चाहिँ आफै ट्रिगर हुन्छ, आफ्नो मेरोमा चाहिँ यो स्किल चाहिँ मलाई हुँदैन अथवा मैले चाहिँ यहाँ काम गर्न सक्दिनँ, होइन, अथवा मेरो स्किल भनेको यहाँसम्म लिङ्क गराइदिनेसम्म हो, योभन्दा बियोन्ड उहाँहरूलाई सुत्न गाह्रो भयो, उहाँहरू चाहिँ ड्रग अथवा एल्कोहलमा लागेको छ भने त्यहाँ मेरो स्किल त्यो स्किल्स चाहिँ मेरो छैन भन्ने कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। त्यही भएर we should not overestimate our own skills, होइन, कति स्किल्स छ हाम्रो के छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। सो अर्को कुरा भनेको उहाँहरूले चाहिँ अब सपोज भनौँ न त्यहाँ मान्छे हुनुहुन्छ तर त्यो मान्छेले चाहिँ अहिले मलाई हेल्प चाहिएको छैन भन्नुभयो भने उहाँसँगै बसिदिनु, तर उहाँलाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि तपाईँले चाहिँ हाम्रो हेल्प लिन सक्नुहुन्छ भनेर चाहिँ भन्न सक्छौँ, होइन, न कि उहाँहरूलाई चाहिँ कन्टिन्यू नै होइन तपाईँको सपोर्ट चाहिँदैन भन्दा भन्दा पनि हामीले चाहिँ प्रोभोक चाहिँ गर्दैनौँ उहाँहरूलाई, होइन। अर्को चाहिँ हामीले चाहिँ अब हाम्रो पिएफएको जस्ट भनौँ न तपाईँ 1 विक बस्नुभयो त्यहाँ अथवा 2-3 डेजै बस्नुभयो भने रेस्पेक्टफुल्ली चाहिँ त्यो जुन हजुरले जो मान्छेलाई हेल्प गरिरहेको छ त्यो चाहिँ एन्डिङ चाहिँ राम्रोसँग गर्नु पऱ्यो होइन। उहाँलाई रिसोर्सेसहरू पुगेको छ कि छैन, अझै पनि हेल्प चाहिन्छ भने कतै रिफर पो गरेर जानुपर्ने हो कि है, यो कुराहरू चाहिँ याद गर्नु पऱ्यो। न कि त्यहाँ गएर चाहिँ केही पनि इन्फर्मेसन नदिकन तपाईँ सट्टै भोलिपल्टै जानुभयो, उहाँलाई चाहिँ आश हुन्छ कि तपाईँ आउनुहुन्छ, चेक इन गर्नुहुन्छ भन्ने एउटा आश चाहिँ भइरहेको हुनसक्छ। त्यही भएर चाहिँ सबै कुराहरू चाहिँ क्लियरली प्रपरली क्लोजिङ गरेर गयो भने चाहिँ उहाँहरूलाई पनि एउटा बाटो हुन्छ र हजुरहरू पनि आफ्नो एउटा काम एउटा चाहिँ एन्डिङ प्रपरली गरेर जान सक्नुहुन्छ। अर्को भनेको चाहिँ एकदमै अनेस्ट र ट्रस्टवर्दी हुनु पर्यो होइन, न कि अघि भने जस्तै फल्स प्रमिसेस चाहिँ नगर्ने, आफूले गर्न सक्दैन भने नगर्ने अथवा सक्दैन भन्नु पर्ने हुनसक्छ। जे जे गर्नु सक्नुहुन्छ त्यो चाहिँ गर्ने अथवा रिसोर्सेसहरू कहीँ छ भने लिङ्क गराइदिन चाहिँ सक्यो। र अर्को छ, अब हामीले PFA as a हेल्परको त कुराहरू गऱ्यौँ होइन। सो त्यो गर्दा गर्दा पनि हामीले आफ्नो सेल्फ केयरमा चाहिँ याद गर्नुपर्ने कुरा भनेको जुन अघि हामीले तिनवटा प्रिन्सिपल गऱ्यौँ, लुक, लिसन र लिङ्क, हामी आफूलाई पनि सेल्फ केयर गर्दा पनि यो प्रिन्सिपलहरू चाहिँ हामीले आफूमा पनि लागू गर्न सक्छौँ है। फर इक्जाम्पल, हामी चाहिँ एज ए हेल्पर गइरहेको छौँ, हामीले त्यहाँ हेल्प पनि गरिरहेको छौँ र त्यो सँगसँगै चाहिँ त्यो गर्दा गर्दै पनि आफूलाई पनि एकदमै गाह्रो हुनसक्छ, किनभने इमोसनली वा हामी त्यहाँ अभाइलेबल भइरहेको छौँ, उहाँहरूको इमोसन्स चाहिँ हामीले लिइरहेको छौँ भने गाह्रो हुने चान्सेस हाई हुन्छ। त्यही भएर पनि हामीलाई कतिको गाह्रो भइरहेको छ आफैले पनि रियलाइज चाहिँ गर्नुपर्ने हुन्छ है। यसमा हामी फिजिकली, इमोसनली दुवैतर्फबाट पनि गाह्रो हुन्छ। कतिपय बेलामा चाहिँ हामीलाई पनि गिल्ट हुन सक्ला, ओके मैले यति हेल्प गर्न सक्थेँ तर मैले गरिनँ, तर किन गर्नु भएन त? सो त्यो पनि हामीले चाहिँ खोतल्नु पर्ने हुन्छ कहिलेकाहीँ। मेबी हाम्रो लिमिटै त्यति थियो, हाम्रो स्किल्सै त्यति थियो, त्योभन्दा बियोन्डै जान नसक्ने भएर अब यदि यो एभिडेन्सहरू हामीले फिल गऱ्यौँ भने त त्यो गिल्टलाई त बढाउन हामीले कम गर्न सक्छौँ नि त। सो त्यही भएर चाहिँ यो फिलिङ्सहरूको लागि भए पनि सेल्फ केयर चाहिँ इम्पोर्टेन्ट छ। आफ्नोलाई चाहिँ एउटा छुट्टै टाइम निकालेर चाहिँ किन मलाई गिल्ट भइरहेछ, स्याडनेस भइरहेछ अथवा फ्रस्ट्रेसन भइरहेको छ होइन, काम त गरेकै हो त्यही पनि किन भइरहेको छ भनेर रिफ्लेक्ट गर्नलाई पनि टाइम चाहिँ दिनुपर्ने हुन्छ। सो यसमा पनि लुक, लिसन, लिङ्क आफूमा चाहिँ गर्नुपर्ने हुन्छ। र अघि नै भनेको जस्तै हामीले चाहिँ हाम्रो लिमिटेसन्सहरू चाहिँ याद गर्नुपर्ने हुन्छ होइन। हाम्रो यो कल्चर कुराले हाम्रो हुर्काइ कता इन्भाइरोमेन्टको कुराले पो हो कि होइन, जुन हाम्रो यस्तो सोच आइरहेछ अथवा हाम्रो यस्तो जजमेन्ट आइरहेको छ विथ सर्टन पिपल, किन आइरहेको छ भन्ने कुराहरू याद गर्नु पर्यो। अथवा मैले योभन्दा बेसी चाहिँ अब गर्न सक्दिनँ, मेरो स्किल्स यति हो, अथवा मेरो अब म चाहिँ योभन्दा बेसी गयो भने म चाहिँ आफूलाई नै हार्म हुने चान्सेस देखिरहेको छु। सो यो कुराहरू पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ र त्यो भयो भने हामीले रिफर गर्नुपर्छ भन्ने कुराहरू पनि याद गर्नुपर्ने हुन्छ। र आफ्नो सेल्फ केयर चाहिँ कसरी गर्न सकिन्छ त, स्ट्राटेजिजहरू भनेको बेसिक निड्स होइन, आफूलाई रेस्ट गराउने, पानीहरू पिउने, खानेकुराहरू चाहिँ एकदमै न्युट्रिसन होइन, ब्यालेन्स डाइट फुड्सहरू खाने र आफूलाई चाहिँ कुन खानाले चाहिँ हेल्प हुन्छ त्यो पनि याद गरेर चाहिँ हजुरहरूले चाहिँ बेसिक निड्सहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसमा मेडिसिन पनि आउन सक्छ कसै कसैको लागि है। अर्को भनेको चाहिँ सपोर्ट सिक गर्ने होइन, आफ्नो कलिग हुनसक्यो, सुपरभाइजर्स हुनसक्यो। जस्तै हामी कुनै अर्गनाइजेसनबाट आएको छ भने त्यो अर्गनाइजेसनसँग चाहिँ हामीले हेल्प माग्न सक्यौँ अथवा जुन कम्युनिटी मोबिलाइजर्स अघि भनेको थियौँ उहाँहरूसँग पनि सपोर्ट माग्न सक्छौँ है गाह्रो हुँदाखेरि, किनभने सबै कुरा हामीलाई थाहा छ भन्ने चाहिँ हुँदैन। अर्को भनेको practicing relaxation or grounding technique होइन। ग्राउन्डिङ टेक्निक भनेको चाहिँ यो हाम्रो जुन 5 सेन्सेसहरू छ, हाम्रो 5 इन्द्रियानी भन्छ होइन, त्योलाई चाहिँ एक्टिभ गराउने। फर इक्जाम्पल 5वटा कुनै कुरा तपाईँले चाहिँ आफ्नो वरिपरि देख्न सक्नुहुन्छ है, अनि त्यसपछि 4वटा कुरा जुन तपाईँले फिल गर्न सक्नुहुन्छ हातले छामेर होइन, तपाईँ जहाँ बसिराख्नु भएको छ त्यहाँ। अनि 3वटा कुरा जुन तपाईँले चाहिँ सुनिराख्नु भएको छ, दुईटा कुरा जुन तपाईँले स्मेल बास्ना लिन सक्नुहुन्छ र एउटा कुरा जुन तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। यो ग्राउन्डिङ टेक्निक हो। यो चाहिँ हामीले आफ्नो 5 सेन्सेसलाई चाहिँ एक्टिभ गराएर चाहिँ प्रेजेन्ट मोमेन्टमा चाहिँ आफूलाई ल्याएको हौँ होइन। कहिलेकाहीँ गाह्रो हुँदाखेरि हामी कि त कि धेरै पास्ट कि न त फ्युचरमा गइरहेको हुन्छौँ, त्यसले गर्दाखेरि चाहिँ हामी प्रेजेन्ट मोमेन्टमा आउन सकिरहेको हुँदैनौँ भने यो टेक्निक पनि हामीले युज गर्न सक्छौँ। अर्को सेटिङ बाउन्ड्रिज, तपाईँले कतिसम्मको हेल्प गर्न सक्नुहुन्छ होइन, किनभने हामीले धेरै जस्तो चाहिँ म सक्छु सक्छु भनेर जे कुरालाई नै हुन्छ हुन्छ भनेर एक्सेप्ट गरिरहेको हुन्छ, तर कति त्यो सबै कुरालाई हुन्छ हुन्छ गर्दै गर्दाखेरि कतिवटा कुरा चाहिँ हाम्रो लिमिटभन्दा बाहिरको हुनसक्छ अथवा सबैमा हामीले टाइम दिन सकिरहेको हुँदैनौँ होइन। सो त्यो भएकोले चाहिँ आफ्नो बाउन्ड्री चाहिँ सेट गर्नु पर्यो होइन। पिएफए लिँदैमा चाहिँ म ओके यहाँ क्राइसिस भएको छ म जान्छु, सो तपाईँको बाउन्ड्री पनि याद गर्नु पर्यो। तपाईँले साँच्चीकै त्यो क्राइसिस सिचुएसनमा चाहिँ आफूलाई चाहिँ लान सक्नुहुन्छ कि हुँदैन, यो जुन प्रिपरेसनको कुरा हो त्यसमा पनि आउँछ यो कुरा। र अर्को भनेको हेल्दी कोपिङ मेकानिजम होइन, जस्तै अघि जुन हामीले ड्रग्स, एल्कोहल, रक्सीहरूको कुरा गऱ्यौँ त्यो चाहिँ अनहेल्दी कोपिङ भयो। सो हेल्दी कोपिङ भनेको मेबी एकछिन बाहिर हिँड्न जाने होइन, पानी मजाले पिउने, म्युजिकहरू सुन्ने, एकछिन पल्टिने, सो यिनीहरू भनेको चाहिँ इङ्गेजिङ इन हेल्दी कोपिङ। अब हजुरहरूको हेल्दी कोपिङ चाहिँ के हुनसक्छ त होइन, सो त्यो कुराहरू याद गरेर चाहिँ यो स्ट्राटेजिजहरू चाहिँ हामीले अप्नाउन सक्छौँ। सो आजको लागि चाहिँ पिएफए को बारेमा चाहिँ हामीले यति नै गर्छौँ प्रेजेन्टेसन। सो हजुरलाई चाहिँ यो पिएफए बारेमा केही क्वेसन्सहरू छ, केही कुराहरू अझै बुझ्नु मन छ भने हजुरहरूले सोध्नु सक्नुहुन्छ है। हजुरहरूलाई केही क्वेसन्स छ यो रिलेटेड छ भने प्लिज you can ask.
हाम्रो एउटा प्रश्न आएको छ सुस्मिता दिदीलाई। यो चाहिँ do you need a team to give PFA or you can give it alone भनेर छ।
Okay.
सो यसमा के छ हजुरको, यो पिएफए चाहिँ टिमले दिनुपर्छ कि एक्लैले दिन नि मिल्छ?
यो अब पिएफए चाहिँ अब जस्तै हामीले चाहिँ ग्रुपमा पनि गर्न सक्छौँ अथवा इन्डिभिजुअल पनि गर्न सक्छौँ, त्यो चाहिँ सिचुएसन क्राइसिस हेरेर हुन्छ होइन। जस्तै अब जुन हामी एक्लै गएर एउटा टिमै बनाएको हुन्छ, टिम बनाएर गयो भने चाहिँ बेटर हुन्छ होइन। सो त्यो टिममा गयौँ भने चाहिँ हामीसँग सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट स्किल्स हुन्छ, त्यसले गर्दाखेरि चाहिँ it will help, किनभने हामी क्राइसिस सिचुएसन भनेको यो त एकदमै ठुलो ग्रुपमा जाने हुन्छ। तर एट the same time अब हामीले चाहिँ कुनै अर्को पनि क्राइसिसहरू हुन्छ नि त, जस्तै फाइनेन्सियल क्राइसिस अथवा ग्रिभिङ होइन, ग्रिभिङ भनेको पनि एउटा क्राइसिस सिचुएसन नै हो। सो त्यो बेला चाहिँ एज अ इन्डिभिजुअल एक्लै गएर पनि यो पिएफए चाहिँ प्रोभाइड गर्न सकिन्छ। So it depends on crisis कि कुन चाहिँ क्राइसिस सिचुएसनमा छौँ, मासमा हो कि एज अ इन्डिभिजुअल हो, त्यो अनुसार चाहिँ हामीले इन्डिभिजुअल पनि जान सक्यो र ग्रुप बनाएर चाहिँ यो मास क्राइसिसमा चाहिँ ग्रुप बनाएर जान सक्यो।
अरू हजुरको कसैको केही प्रश्न छ? हामी टाइमभन्दा अलिक अगाडि नै गइसकेको छौँ, त्यही भएर हामी एउटा मात्रै प्रश्न लिन्छौँ। अब कसैको केही प्रश्न छ? सो हाम्रो सुस्मिता दिदीलाई चाहिँ एउटा अन्तिम प्रश्न आएको छ।
हजुर।
Any example of how you have given PFA भनेर छ। यो चाहिँ हजुरलाई पर्सनल प्रोफेसनल क्वेसन, तपाईँले पिएफए दिनुभएको कुनै इक्जाम्पलहरू छ?
ओके, सो पिएफए चाहिँ जस्तै भनौँ न यो अर्थक्वेकको टाइममा पनि, अर्थक्वेक भन्दा नि यो कोभिडको टाइममा भनौँ न स्पेसली, त्यो बेला चाहिँ हामीले चाहिँ अब हामी त काउन्सिलरै भइसक्यौँ होइन। सो एज अ काउन्सिलर नै हामीले चाहिँ एउटा उहाँहरूलाई चाहिँ फ्री सर्भिसेसै दिएको थियो, they can call भनेर होइन, किनभने एकदमै स्ट्रेसफुल सिचुएसन थियो। सो त्यति बेला चाहिँ उहाँहरूलाई चाहिँ के प्रब्लम भइरहेको थियो होइन, उहाँहरूले आफै नै भन्नुहुन्थ्यो, व्यक्त गर्नुहुन्थ्यो। सो त्यो बेला चाहिँ हामीले कुराहरू गऱ्यौँ र जस्तै भनौँ न यो उहाँहरूको बेसिक निड्सहरू पनि भनौँ न, यो मेडिसिन्सहरूको कुराहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ हस्पिटल्सहरूसँग चाहिँ लिङ्कहरू पनि गराइदिएको थियौँ त्यो बेलामा, किनभने एकदमै निड भइरहेको थियो, घरबाट बाहिर निस्किने अवस्था पनि थिएन। सो त्यो बेला चाहिँ उहाँहरूको लागि चाहिँ हामीले यो लिङ्कहरू चाहिँ गराएको थियौँ भनौँ न, रिसोर्सेसहरू हामीसँग चाहिँ जुन अभाइलेबल थियो त्यो अनुसार चाहिँ लिङ्क चाहिँ गराइदिएको थियौँ।
हजुर, विनी म्यामले हात उठाउनु भएको छ। Vini ma'am, do have any question?
Yeah, can you hear me?
Yeah, we can hear you, ma'am.
Okay. No, I just wanted to know, do we have to have some professional degree or training to be able to provide PFA? Or if so, then what is it? I mean, oh, of course, PFA as an emotional support, etc., we can provide to family and friends, but professionally, is there any certification or degree required to provide PFA?
Okay. Thank you, Vini ma'am, for your question. So for this, we don't need professional हुनुपर्छ भन्ने चाहिँ छैन, but अनि जुन त्यो डिग्रीको कुरा गर्नुभयो, we don't need that degree as well. यो पिएफएको ट्रेनिङमा चाहिँ there are lots of हुन्छ नि, यो मोडल नै हुन्छ कि 1 2 3 भनेरै। सो त्यसको बेसिक हामीले यो त बेसिक मात्रै भयो training, so we have other पनि जुन चाहिँ इन्टरमिडिएटहरू हुन्छ। So if you take that training हामीले चाहिँ गर्न सक्छौँ। तर अघि भनेको जस्तै रिफरलहरूको कुरामा चाहिँ इफ हाम्रो त्यो भनौँ न सुत्नै नसक्ने अथवा त्यो बियोन्डै गयो भने चाहिँ we need to refer to the professional ones.
Okay, thank you.
Thank you.
हजुर, धन्यवाद हजुर सबैजनाले आजको सेसनमा आइदिनु भयो। सो सुस्मिता दिदीले भन्नुभएको जस्तै साइकोलोजिकल फर्स्ट एड चाहिँ हामीले जसलाई पनि दिन मिल्छ होइन, जसले पनि दिन मिल्छ, तर नलेज चाहिँ हुनु पर्यो पिएफए को बारेमा। यो साइकोलोजिकल फर्स्ट एड हामीले हाम्रो दैनिक जीवनमा गरि नै रहेको छौँ। त्यसलाई अब कसरी अगाडि लिन्छौँ, अझै कसरी इम्प्लिमेन्ट गर्छौँ, त्यो चाहिँ हामीले डेली डे टु डे लाइफमा सिकिराख्नु नै पर्ने हुन्छ होइन। सो त्यसै गरी बिहानीको चाहिँ अब वेन्सडेदेखि फ्राइडेसम्म वर्कसप पनि हुँदैछ रिगार्डिङ यही हाम्रो psychological first aid, special population in disaster भनेर नै छ होइन। यो चाहिँ creating safe spaces for all age friendly भनेर चाहिँ एउटा हाम्रो वर्कसप हुँदैछ 3 दिनको। त्यसमा पनि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीसँग जोइन गर्न सक्नुहुनेछ। र यस्तै पिएफए को सेसनहरू लिएर हामी अरू बेला पनि आउने नै छौँ। सो यति भन्दै आजको सेसन चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छौँ। Thank you so much Susmita di for your time. हाम्रो मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद आज आइदिनु भयो। यसको चाहिँ हाम्रो रेकर्डिङ पनि हामीले गरेको छौँ र रेकर्डिङ पनि सेयर गर्नेछौँ हाम्रो बिहानीको सोसियल मिडिया पोस्टहरूमा है। So thank you so much for being today. Take care and have fun.
Thank you everyone.